यज्ञमा आवाहित पूजित स्थापित देवी देवता साथै व्यासासन गुरुचरण वर्णित भूदेवता कलाकार गुरुजनहरू आयोजक परिवार र यो यज्ञको निमन्त्रणालाई स्वीकार गर्दै टाढा टाढाबाट भागवत श्रवणार्थ पाल्नुहुने उपस्थित सम्पूर्ण भक्त सज्जनहरू, हामी श्रीमद्भागवत महापुराण सप्ताह अनुष्ठान आज छैटौँ दिवसको प्रातःकालीन सत्रमा उपस्थित भई सम्पूर्ण यहाँ आवाहित पूजित स्थापित देवी देवताहरूको यजन पूजन पूर्ण गरेर अब हामी कथा सुन्ने समयमा समुपस्थित भएका छौँ। र यो महान यज्ञ हाम्रा कर्ता बुबा श्री उपेन्द्र सुवेदी, भाइ बुहारी लीला टेक कुमारी सुवेदी, छोराहरू होम बहादुर, पीयूष कुमारी, त्यसै गरेर नातिहरू लक्ष्मण लीला, दिदीहरू गीता सिद्धिबहादुर, छोरा बुहारीहरू रेवत, त्यसै गरेर गायत्री, रोसेल, प्रजु र टेकमाया, दिलबहादुर, मोहन, डोल कुमारी, त्यसै गरेर नूतन उहाँका छोरा बुहारी डोलबहादुर, यादव कुमारी, तेज कुमारी, निरौला दिदी, भूमिका चौहान, पद्मा कुमारी चौहान, साथै नातिनीहरू आयसना आदि सम्पूर्ण सुवेदी परिवारहरू जसले आफ्ना दिवंगत हुनुभएका सम्पूर्ण पितृ विशेष गरेर आमा दिव्येश्वरी सुवेदी उहाँको पुण्य स्मृति साथै अन्य यसै गोत्रमा परलोक हुनुभएका लोकबहादुर वसुन्धरा, दीर्घसिंह जानुका, फतेरूपा, दलखम्ब, सुमित्रा, पुना, साथै यहाँ हेमन्त एवं पीयूष कुमारी भाउजूकी बुबा आमा लोकबहादुर अम्बिका जो कौशिक गोत्रीय हुनुहुन्छ, त्यसै गरेर मावलीतर्फ माण्डव्य गोत्र पृथुसिंह, सुखमाया, खुशमाया, नरसिंह दल, धनमाया, त्यसै गरेर फुपूहरू सीता जगतबहादुर, महावीर विष्णुमाया जो भारद्वाज गोत्री हुनुहुन्छ, अम्बरबहादुर, गौरीमाया, नीलबहादुर बिचारी, त्यसै गरेर भातृवधु रुक्मिणी, पुण्यबहादुर, रमेश, विष्णुमाया, लोकबहादुर, पविमाया, भगिमन्त जो कौशिक गोत्रीय हुनुहुन्छ, त्यसै गरेर वशिष्ठ गोत्रका पितृहरू जयबहादुर, रहमाया, प्रेमबहादुर, गङ्गामाया, दलबहादुर, धनमाया, चन्द्रबहादुर, कृष्णकुमारी, सानीमा ठुलेमातर्फ जो पितृहरू हुनुहुन्छ जानुका हर्कबहादुर गर्ग गोत्रीय, लीला नरबहादुर जो आत्रेय गोत्रीय हुनुहुन्छ, त्यसै गरेर पदम कुमारी तारानाथ भारद्वाज गोत्र, भाइ कुबीर जो वस गोत्रवाला हुनुहुन्छ, त्यसै गरेर डिक बहादुर जो वत्स गोत्र सानाबा पर्नुहुन्छ सम्बन्धले, त्यसै गरेर अन्य पितृ खेमराज जो कौशिक गोत्र हुनुहुन्छ, जो यसै घरको कान्छो ज्वाइँ पनि हुनुहुन्छ, र यी तमाम सम्पूर्ण पितृहरू जसले यो शरीरमा हामीसँग अनेकौँ सम्बन्ध रह्यो ती पितृहरूको र उनै पितृहरूको कृपाले आज हामी यो संसारमा सबै कर्महरू गरिरहेका छौँ। र त्यही कुरालाई हृदयङ्गम गर्दै आज सम्पूर्ण पितृहरूको स्मृतिमा दिव्य भागवत चलिरहेको छैटौँ दिनको प्रातःकालीन सत्रमा हामी छौँ सज्जन। र यो दिव्य भागवत सर्वप्रथम भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले शुकदेवजी महामुनिलाई, शुकदेवजी महामुनिले राजा परीक्षित जसलाई 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु हुने श्राप पाए पश्चात गङ्गा किनारमा गएर बस्नुभएको छ। सम्पूर्ण ऋषि महर्षिहरू राजा परीक्षितका सान्निध्यमा छन्। उच्च आसनमा गुरुजी शुकदेवजी निवास गर्नुभएको छ। समय समयमा परीक्षित जिज्ञासा गर्नुहुन्छ अनि त्यही जिज्ञासा समस्या जुन प्रश्न हुन्छ त्यही प्रश्नको उत्तर दिँदै अगाडि बढ्नुहुन्छ। र यहाँ भगवानका अनेकौँ लीलाहरू सुन्दै जाने क्रममा भगवान पूर्ण परब्रह्म परमात्मा भगवान श्रीकृष्ण जब मथुरामा जन्म लिनुभयो, नन्द गोकुलमा जानुभयो, आज एउटा सामान्य मानवले गर्न नसक्ने मानवेतर कर्महरू गर्दै हुनुहुन्छ।
भगवानका लीलामा सहयोगार्थ गोपिनीहरू ग्वालहरू आज स्वयं मूर्तिमान बनेर आएका छन्। यहाँ भगवानका लीलामा अनेकौं ऋतुहरूको आगमन भइरहेको छ। एक समय भगवानको यो लीलामा हेमन्त नाम गरेको ऋतुको आगमन भयो। हेमन्त भनेको मङ्सिर पुस हेमन्त। यो हेमन्त ऋतुको समयमा हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रता। हेमन्त ऋतुमा ती नन्दव्रजका कुमारीहरू यिनीहरूले घिउमा बनाइएका पदार्थहरू भोजन गरेर भगवती कात्यायनी माता दुर्गाको आराधना गरे। यिनीहरूले किन यो आराधना गरे भने भगवान श्रीकृष्णलाई आफ्नो पति बनाउनका निमित्त देवीको उपासना गरे, कात्यायनी भगवतीको। यिनीहरूको नियम थियो, ब्रह्म मुहुर्तमा उठ्थे अनि यमुनामा गएर स्नान गर्थे अनि स्नान गरेर घर आउँथे। घरमा आएर विभिन्न पूजन सामग्रीहरू तयार पारेर भगवान श्रीकृष्णको उपासना गर्दै एउटा मन्त्र जप्थे। कस्तो मन्त्र भने कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी जगत जननी दुर्गा माता, हजुर मान मायावी हुनुहुन्छ, योगलाई धारण गर्नेवाली हुनुहुन्छ। तसर्थ आज हामी हजुरको उपासना गरिरहेका छौँ। तिनै नन्द बाबाका छोरा कृष्ण हाम्रा पति परमेश्वर होइदिउन् भनेर यी देवीहरू भगवती दुर्गाको उपासना गर्थे। यिनीहरूको नियम थियो सदा सर्वदा सबै काम राम्रो गर्थे, तर एउटा गल्ती हुन्थ्यो यिनीहरूबाट। कस्तो गल्ती भने यिनीहरू स्नान गर्न जलमा जान्थे तर निर्वस्त्र भएर स्नान गर्थे। भगवान श्रीकृष्णले यो कुरा थाहा पाउनुभयो, यी नन्दव्रजका साना साना कुमारीहरू स्नान गर्छन्, घिउमा बनाएका चिजहरू भोजन गर्छन् अनि आफूलाई नि पति प्राप्त गर्नका लागि कात्यायनीको उपासना गर्दछन्। तसर्थ यी देवीहरूबाट एउटा गल्ती भइरहेको छ, उनीहरू नग्न भएर स्नान गर्छन्। भगवान श्रीहरिले आएर जीवात्माभित्र रहेको जुन अज्ञान हो, यो अज्ञान रूपी पर्दालाई हटाउन चीरहरणको या बहाना गर्नुभयो। एक दिन यी देवीहरू सदा सर्वदा झैँ प्रातःकालमा यमुनाका किनारमा गएर स्नान गर्न पसेका थिए। आफ्ना सम्पूर्ण शरीरका वस्त्रहरू बाहिर राखे। भगवान कृष्ण जानुभयो र ती सबै देवीहरूको वस्त्रहरूलाई एउटा ठुलो पोको बनाउनु भयो अनि त्यो वस्त्र लिएर कदम्बको वृक्षमा चढ्नुभयो। देवीहरू स्नान गरिसके, यसो बाहिर आएर वस्त्र लगाउँ भन्दा त वस्त्र छैनन्। कसले लग्यो हाम्रो वस्त्र? चारैतिर हेरे, हेर्दा त भगवान श्रीकृष्ण माथि कदमको वृक्षमा मुसु मुसु हाँस्दै हुनुहुन्छ। भगवानले भन्नुभयो, देवी हो, तिमीहरूका वस्त्र यहाँ मसँग छन्। देवीहरूले भने, हे कृष्ण, तिमी त धर्म बुझ्छौ, देऊ हाम्रा वस्त्र। यी देवीहरूले जब वस्त्र मागे, भगवान श्रीकृष्णले भन्नुभयो, आओ देवी हो, आओ, तिमीहरूका वस्त्र मसँग छन्, लैजाओ। अब बाहिर निक्लिने अवस्था छैन, नग्न अवस्थामा छन्। यी देवीहरूले भने, ए कृष्ण, तिमीलाई हामी चिन्छौँ, तिमी को? तिमी नन्द बाबाका छोरा हौ, तिमीलाई थाहा छ अहिले यो मथुरामा कसले सत्ता चलाउँछ भन्दा कंस महाराज। हाम्रा वस्त्र तिमी धर्म बुझेर दिइहाल है, होइन भने श्याम सुन्दर ते दास्य करवाम तवोदितं देहि वासांसि धर्मज्ञ नो चेद राज्ञे ब्रुवामहे। श्याम सुन्दर कृष्ण, तिमीले जे भन्छौ हामी त्यही मानौला, तिम्रा दासी बन्न हामी तयार छौँ, तर ती हाम्रा वस्त्र जसरी भए पनि देऊ है बाबु। भगवान कृष्ण सबैको वस्त्र पोको पारेर कदमका वृक्षमा हुनुहुन्छ, भगवान हुनुहुन्छ भन्नुहुन्छ, मैले भने त देवी हो, आओ न आओ, लैजाओ तिमीहरूका वस्त्र। बाहिर निक्लिने अवस्था छैन।
फेरि भने यिनीहरूले, कृष्ण हामीले भनेको मान्यौ न भने हामी कंस महाराजलाई गएर पोल सुनाइदिन्छौँ नि भन्दा भगवान कृष्ण भन्नुहुन्छ, लु जाऊ, त्यतै त्यतै गएर पोल सुनाएर आऊ। बाहिर निक्लिने अवस्था छैन सज्जन। भगवानले परीक्षा लिनुभयो। अन्तिममा यिनीहरूले अन्तरात्माबाट परमात्मा भगवान श्रीकृष्णसँग आत्मसमर्पण गरे। भगवान फुत्त ओर्लिनु भयो र ती देवीहरूलाई वस्त्र दिनुभयो। अनि भगवानले सम्झाउँदै भन्नुभयो ती देवी कुमारीहरूलाई, हे देवी हो, तिमीहरूले स्नान गर्यौ, पूजा गर्यौ, भक्ति गर्यौ, तर एउटा गल्ती गर्यौ। के भन्दा तिमीहरू निर्वस्त्र भएर जलमा स्नान गर्यौ। जलका अधिष्ठात्री देवता भनेका वरुण हुन्। सबै इन्द्रियहरूका अधिष्ठात्री देवता हुन्छन् सज्जन। कानका अधिष्ठात्री देवता दिशाहरू हुन्, नाकका अधिष्ठात्री देवता अश्विनी कुमार हुन्, आँखाका अधिष्ठात्री देवता भगवान सूर्य हुन्, जिब्रोका अधिष्ठात्री देवता वरुण हुन्। वरुण जलमा बस्छन्। त्यही भएर तपाईँ हामी विचार गर्नुहोस् त, जिब्रोका अधिष्ठात्री को हुन्? वरुण देवता हुन्। जिब्रो सधैँ चिसो रहन्छ नि, किनभने जलका अधिष्ठात्री वरुण जिब्रामा आएर बस्छन्। रात दिन जिब्रो सुको भने विचार गर्नु, वरुण देवताले छोड्नुभयो, अब यात्रा पूर्ण हुन आँटेछ भन्ने कुरा बुझ्नु अरे सज्जन। जिब्रोका अधिष्ठात्री देवता वरुण हुन्। वरुण पानीमा बस्छन्, त्यही भएर जहिले जिब्रो चिसो रसाइरहन्छ नि, कारण यो हो। भगवानले भन्नुभयो, हेर देवी हो, तिमीहरूले स्नानमा त गर्यौ तर निर्वस्त्र भएर किन? जलका अधिष्ठात्री देवता भनेका वरुण हुन्। जलमा कहिले पनि निर्वस्त्र भएर स्नान गर्नु हुँदैन, ती वरुण देवताको अपमान हुन्छ। त्यसो हुनाले सज्जन, तपाईँ हामी पनि घरमै स्नान गर्दा स्नानागारमा बाथरुममा नुहाउँदा कहिले पनि वस्त्रहीन भएर नुहाउनु हुँदैन। त्यो पानी भनेको वरुण देवताको स्वरूप हो, वरुणको अपमान हुन्छ। र अर्को कुरा, हामी कहिलेकाहीँ तीर्थ जान्छौँ। तीर्थमा जाँदा हामी पुण्य कमाउन जान्छौँ, तर कहिलेकाहीँ तपाईँ हामीबाट गल्ती भइरहेको हुन्छ। गयो मजासँगले नुहायो ओरो, लगेका फोहोर फार सबै पानीमा फ्याँकिदिएर हिँड्छौँ। त्यसो गर्नु हुँदैन। डढ्ने चिजहरू डढाइदिनुपर्छ, अनि पच्ने चिजहरू निश्चित एउटा ठाउँमा लगेर विसर्जन गर्नुपर्छ। तर भयभरको सबै फोहोर लगेर पानीमा हालियो भने त्यो पानी दूषित भयो, तीर्थको अपमान हुन्छ। आज भगवानले सम्झाउनु भयो, देवी हो, तिमीहरूले भक्ति गर्यौ, पुण्य गर्यौ, तर भगवान वरुणको अनादर गर्यौ। आजदेखि उता कहिले पनि यसरी जलमा स्नान गर्दा निर्वस्त्र भएर स्नान नगर्नु है भनेर आशीर्वाद दिनुभयो। यी देवीहरूले भने, हे कृष्ण, हामीहरू हजुरका पति बन्न चाहन्छौँ, किनभने हजुरलाई नि हामीले पति बनाउनका निमित्त यो पुण्य कर्म गरेका थियौँ भन्दा भगवान श्रीकृष्णले भन्नुभयो, देवी हो, अहिले तिमीहरू आफ्नो घरतिर जाओ, कुनै दिन म तिमीहरूको पति बनाउला भनेर जगतपति भगवान कृष्णले यी गोपिनीहरूलाई भन्नुभयो र त्यहाँबाट आफ्नो गन्तव्यमा लाग्नुभयो। भक्तवत्सल भगवानको, भागवत भगवानको।
वृन्दावनको कुञ्ज वनमा दही चढाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
यहाँदेखि अलिक पर जानु, त्यहाँ आङ्गिरस गोत्री ब्राह्मणहरू यज्ञ गर्दैछन्। जुन यज्ञमा भोजन गरेर केही न केही भोजन मागेर लिएर आउनु। भक्तवत्सल भगवानको। भगवान श्रीकृष्णले भन्नुभयो, आज ती साना साना भगवान कृष्णका साथीहरू भोजनको खोजीमा गए। अलि पर जाँदा आङ्गिरस गोत्री गुरुहरू ठुलो यज्ञशालामा यज्ञ गर्दै थिए। कोही हवन गर्दै थिए, कोही मन्त्रोच्चारण गर्दै थिए, शङ्ख बजिरहेको थियो, घण्टा बजिरहेको थियो। त्यस्तो अवस्थामा ती भगवान श्रीकृष्णका साथीहरू गएर यसो वरिपरि यज्ञशालामा घुमे, कहीँ पनि केही कुरा भेटेनन् खानका लागि। फर्किएर आए, कसैले सोधी खोजी गरेन सज्जन। भगवान कृष्णले भन्नुभयो, ए साथी हो, खायो त तिमीहरूले भोजन?
भन्दा कृष्ण हामी जान त गयौँ, यज्ञ पनि देख्यौँ, तर कसैले पनि हामीलाई आदि भोजनका लागि सोधेनन्। भगवान कृष्णले भन्नुभयो, तिमीहरू कहाँ गयौ? भन्दा हामी यज्ञशालामा गयौँ। अनि गुरुहरूले केही भन्नु भएन? भन्दा अह, गुरुहरूले त केही पनि भन्नु भएन। भगवान कृष्णले ती आफ्ना साथीलाई सोध्नु भएछ, तिमीहरूका घरमा भोजन कसले बनाउँछ? भन्दा भोजन त आमाले बनाउनुहुन्छ। भोजन कहाँ पाइन्छ? भोजन त भोजनालयमा पाइन्छ, विद्यालयमा विद्या पाइन्छ, वस्त्रालयमा गए वस्त्र पाइन्छ, औषधालयमा गए औषधि पाइन्छ। त्यस्तै विद्यालयमा जाँदा विद्या पाइन्छ, भोजनालयमा जाँदा भोजन पाइन्छ। भोजनालयमा जानु पर्दैन, तिमीहरू त यज्ञमा गएछौ, धन्न गुरुहरूले कुटेनछन्, जाऊ। त्यो यज्ञको अलिकति परतिर नजिकै भोजनालय छ, त्यहाँ अनेक प्रकारका पक्वान्नहरू पाकेका छन्, गएर खानु बाबु हो। भगवान श्रीकृष्णले फेरि आफ्ना साथीहरूलाई पठाउनु भयो। सबैजना गए। अलि परतिर जाँदा त विशाल यज्ञशाला भोजनालय रहेछ। ती यज्ञका पत्नीहरूले यसो हेरे, साना साना केटाकेटीहरू छन्। अनि भन्नुभयो ती गुरु पत्नीहरूले, हे बाबु हो, कहाँबाट आउनुभएको तपाईँहरू? भन्दा हामी त यहाँ पर कृष्ण र बलरामसँग गाई चराउन आएका थियौँ, अनि भोक लाग्यो भन्यौँ, जाऊ गएर भोजनालयमा भोजन गरेर आऊ भन्नुभयो। भन्नासाथ ती यज्ञ पत्नीहरू त यति खुसी भए, यति खुसी भए सज्जन, यिनीहरूले चार प्रकारका भोजनहरू तयार पारे। चार प्रकारका भनेका नि भक्ष्य, भोज्य, लेह्य, पेय, चोष्य। चपाएर खाने, चुसेर खाने, चाटेर खाने यस्ता भोजन हुन्छन्। चाट्ने, चुस्ने, चपाउने यस्ता भोजनहरू हुन्छन्। भोजनको परिकार हुन्छ सज्जन। यी आमाहरूले हतार हतार भोजन तयार पार्नुभयो। अनि ती सबै बालकहरूलाई राख्नुभयो र जे जे खान्छन् यज्ञमा कुनै कमी थिएन। अनि भोजन गराउनु भयो। त्यस पछाडि यी बालकले भने, आमा कृष्ण र बलरामले पनि अलिअलि के के प्रसाद लिएर आउनु भनिया छ है भने पछाडि यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, 84 व्यञ्जन तयार पार्नुभयो र लगेर भगवान श्रीकृष्ण र बलरामलाई भोजन गराउनु भयो सज्जन। त्यस हुनाले भोजनको महत्त्व साह्रै ठुलो हुन्छ। भोजन घरमा त्यस्तो पाकोस् जुन भोजन भगवानलाई चढाएर खान पाइयोस्। हानिरस्य उपजायते प्रसन्न चेतसो यासो बुद्धि परे अवतिष्ठते। प्रसाद खाए पछाडि बुद्धि निर्मल हुन्छ। तर जसले जस्तो भोजन गर्दछ, अन्न खान्छ, त्यस्तै अनुसारको बुद्धि हुन्छ। यदन्नं भक्षये नित्यं जायते तादृशी प्रजा। जसले जस्तो भोजन गर्छ नि बुद्धि शरीर पनि त्यस्तै हुन्छ सज्जन। आहार शुद्धौ सत्त्व शुद्धि, सत्त्व शुद्धौ ध्रुवा स्मृति। आहार शुद्ध भयो भने बुद्धि निर्मल हुन्छ, बुद्धि निर्मल भयो भने ज्ञान प्राप्ति हुन्छ। त्यसै गरेर भोजन बनाउनेवाला पनि रिसाउनु हुँदैन सज्जन। भोजन ग्रहण गर्दा, भोजन बाँड्दा, खाने र खुवाउने दुवैमा सन्तुष्टि हुनुपर्छ, प्रसन्न मनले भोजन गर्नुपर्छ। तर भोजन गर्दा अनेक प्रकारका त्यस्ता रिसा प्रवृत्तिहरू जन्मिए भने त्यो भोजनले राम्रो सङ्केत दिँदैन, त्यसले सकारात्मक ऊर्जा दिँदैन शरीरलाई। आज सबै देवीहरू आए, भगवान कृष्णलाई भोजन गराए। भगवान कृष्णले भन्नुभयो, देवी हो, साह्रै मिठो परिकार लिएर आएछौ सज्जन, प्रशंसा गर्नुभयो। जतिसुकै धर्म गरे पनि त्यसको आधा भाग नारीको हिस्सा हुन्छ। त्यसो हुनाले पुरुषहरूले कहिले पनि आफ्नी धर्मपत्नीलाई छोडेर कर्म गर्नु हुँदैन, साथमा कर्म गर्नुपर्छ। भगवानले भन्नुभयो, जाऊ देवी हो, तिमीहरू गएर आफ्ना पतिहरूको यज्ञलाई सफल बनाउने काममा लाग भन्दा यी देवीहरू के भन्छन्? महिवाम विभोरधि भवान गलितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलम्। अब हामी घर जाँदैनौँ, किन? हजुरले वेदमा के भनेको छ? सम्पूर्ण चिज त्यागेर यदि कोही जीवात्मा मेरो शरणमा आउँछ भने फेरि उसले संसारमा जन्म लिनु पर्दैन। हजुरले यही कुरा उद्घोष गर्नुभएको छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। तसर्थ हजुर त जगतपति हुनुहुन्छ, जगत गुरु हुनुहुन्छ, हामी हजुरका शरणमा छौँ भनेर यिनीहरूले लामो स्तुति वन्दना गरे। अर्को एक दिनको कुरा हो, भगवानपि तत्रैव रजाग कृतोद्यमान। एक दिन नन्द बाबाका घरमा बिहान जुरुक्क उठ्दा अनेक प्रकारका कर्महरू भइरहेका छन्। कोही उताबाट दुध बोकेर आउँदैछन्, कोही दहीका भाँडा बोकेर आउँदैछन्, कोही पिठो कुटेर लिएर आउँदैछन्। सबैजना कुनै न कुनै कर्म गर्न आँटिरहेका छन्। भगवान कृष्णले विचार गर्नुभयो, आज हाम्रा घरमा के हुन लागेको? कुनै देवताको पूजा हो कि तिथि श्राद्ध हो कि के हुँदैछ? नयाँ क्रियाकलापहरू भइरहेका छन्। भगवान श्रीकृष्णले नन्द बाबालाई सोध्नुभयो, पिताजी आज हाम्रा घरमा के हुन आँटेको, के गर्न लागि? कथ्यतां मे पिता कोयम सम्भ्रमो वा उपागत। के को यज्ञ हुन आँटेको पिताजी भन्नुहोस् भन्दा नन्द बाबाले भन्नुभयो, कृष्ण आज हाम्रा घरमा एउटा यज्ञ हुन लागेको हो। यदुवंशीहरूले प्रत्येक वर्ष वर्षको एक दिन इन्द्रको पूजा गर्छौँ। किन भन्दा इन्द्रले पानी वर्षाउँछन् अनि घाँस खाएर हाम्रा गाईका धनहरू अर्थात् गाईहरू पनि जीवित रहन्छन्। भगवान श्रीकृष्णलाई सम्झाउनुभयो। श्रीकृष्ण भन्नुहुन्छ, कर्मणा जायते जन्तो कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। पिताजी हजुरले भन्नुभयो इन्द्रको पूजा गर्यो भने इन्द्रले पानी पार्छन्, पानी परे पछाडि अन्न हुन्छ, घाँस उम्रिन्छ अनि हामी सहित यी गाईहरू पनि सुरक्षित हुन्छ भन्नुभयो। तर मलाई यसमा शङ्का लाग्यो, किन यदि इन्द्रले पानी पारेर अन्न उब्जिएर सबै सुखी हुने भए कोही प्राणीहरू यो संसारमा खान नपाएर भोक भोकै मरिरहेका छन्, कोही पशु चौपाईहरू आहाराका खोजीमा रात दिन कसैको डन्ठी खाएर दौडिँदैछन्। यदि इन्द्रले पानी पारेर अन्न उब्जिने भए, सबै कुरा हुने भएदेखि किन दुःखी छन् त प्राणीहरू? त्यसो हुनाले मलाई त त्यस्तो लाग्दैन। इन्द्रको पूजा गर्दा इन्द्रले पानी पारेर सबै सुखी हुन्छन्। मलाई के लाग्छ भने कर्मणा जायते जन्तो, जसले जस्तो कर्म गर्छ कर्म अनुसार उसको जन्म हुन्छ, कर्म अनुसार नै उसको मृत्यु निश्चित हुन्छ। सुख दुःख भन्ने कुरा कर्मले निर्धारण गर्दछ। त्यसो हुनाले अब हामी यो इन्द्रको पूजा होइन, वास्तवमा हामीले पूजा गर्नुपर्छ कसको? गोवर्धनको पूर्व पूजा गर्नुपर्दछ। किनभने ती गोवर्धन पर्वत थिए छैनन् भने इन्द्रले मात्रै पानी पारेर के हुन्छ र? गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। ती गोवर्धनमा जब पानी वर्षिन्छ अनि गोवर्धन पर्वतले राम्रो राम्रो घाँसहरू उत्पादन गर्छन्। तसर्थ आज इन्द्रको होइन, गिरिराज पर्वतको पूजा गर्नुपर्छ। सबैलाई भन्नुभयो, हे साथी हो, आज त गोवर्धन गिरिराजको पूजा गर्नुपर्छ, त्यसो हुनाले विविध मेवा मिष्टान्न सबै पकाऊ है भनेर भगवानले अराउनु भयो। कसैले खिर पकाए, ढकने पकाए, जुलबी पकाए, रबडी पकाए, त्यसै गरेर इमर्ती पकाए, भए भरका सबै भोजन सामग्री तयार पारे। सबैले भने सधैँ त वर्षमा एकचोटि इन्द्रको पूजा गरिन्थ्यो, तर कृष्णले आज गोवर्धन पर्वतको पूजा गर्नु भने यी कृष्णले भनेको नमान्दा पनि समस्या हुन्छ, आज चाहिँ गोवर्धन पर्वतकै पूजा गरौँ। सबैजनाले पकाएको चिज गोरु गाडामा राखे अनि त्यहाँबाट गोवर्धन पर्वततिर गए। सबै गए, वरिपरि साफ सुथरा बनाए अनि पूजा गरे। पूजा गरेर अन्तिममा भगवानलाई भोग लगाउने बेला भयो। सबैले लगेका भोजन सामग्रीहरू गिरिराज पर्वतको तल फेदमा राखिएको छ। भगवान कृष्णले आफ्नो एउटा रूप चाहिँ गोवर्धन पर्वतमा स्थापित गर्नुभयो। यो भोजन सामग्री चढाउनु पर्छ सबैलाई भन्नुभयो। अब भोजन गर्दा पहिले पानी चाहिन्छ सज्जन, भोजनमा पहिले पानी दिनुपर्छ, पानी बिनाको भोजन अधुरो हुन्छ।
अनि कृष्णलाई भने, कृष्ण भोग त लगाउने भइयो तर पानी छैन, अब के गरौँ भन्दा भगवानले त्यहाँ मानसी गङ्गा प्रकट गर्नुभयो। मानसी गङ्गाको त्यही भएर भगवानलाई घरमा भोजन लगाउँदा सज्जन यसो आँखा चिम्लिनु अरे, मन्दिरमा पर्दा लगाइन्छ। अनि कसैलाई भोजन गराइँदैछ भने त्यो भोजन गर्नेका व्यक्तिका मुखमा हेरी नरहनु अरे, लाज हुन्छ अरे। अनि भान्सेको कर्तव्य हो परैबाट केही ल्याउँ कि नल्याउँ भनेर नसोध्नु अरे, छेउमा लिएर आउने। अनि दिँदा बाबा भोजन गर्ने व्यक्तिले उनको पेट भरिएको र नभरिएको सङ्केत गर्छन् अनि फर्किएर जानु। भोजनमा एउटा श्लोक छ सज्जन, हा हा देहम हो हो देयम देहम तर्जनिकम्पने शिरः कम्पि पुनर्देहम न देहम व्याघ्रझम्पने भनेको कोही भोजन गर्दैछन्, आफू भान्से भइएको छ। अब कोही भोजन गर्ने व्यक्ति सबैको एउटै स्वभाव त हुँदैन, कोही अलि लजालु पनि होलान्। शिरः कम्पि पुनर्देहम, टाउको हल्लाउने बानी हुन्छ नि कसैको, भयो हजुर भयो भनेर टाउको हल्लायो भने पनि दिनु अरे। अनि औँला हल्लाएर भयो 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 भन्यो भने पनि दिनु अरे। तर जब भयो भनेर बाघ जस्तो गरिदिन्छन् नि, अब चाहिँ पेट भरिएछ अरे भनेर बुझ्नु अरे सज्जन। नदेयम व्याघ्र झम्पने। त्यसोबाट भोजन गराउँदा भान्सेले त्यो भोजन गर्ने व्यक्तिका मुखमा हेरी नरहनु। कोही कोहीको स्वभाव लजालु पनि हुन सक्छ, तसर्थ भोजनको त्यो नियम हो, भोजनमा पहिला पानी दिनुपर्छ। अब भोजन जति पनि लगेका सामग्रीहरू थिए गिरिराज पर्वतको अगाडि राखेर भगवानले आँखा चिम्लिन लाउनुभयो। अनि सबैले भन्नुभयो, भगवान कृष्णले सबै साथीहरूलाई भन्नुभयो, अब सबैजनाले आँखा चिम्लिने, गिरिराज पर्वतलाई भोग लगाउनु पर्छ है भनेर मन्त्र पढ्नुभयो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे परमेश्वर परब्रह्म परमात्मा, यो हामीहरूले ल्याएको यो भोजन सामग्रीलाई स्वीकार गर्नुहोला भनेर भगवानले भोग लगाउनु भयो। भोग लगाइसके पछाडि भगवानले सबै साथीहरूलाई आँखा खोल्न लाउनुभयो। आँखा खोलेर हेर्दा त भाँडामा भएका सबै चिज खाली छन्। छक्क परे बिचरा ब्रजवासीहरू नि, सधैँ त घरमा पूजा गर्दा यसो पकायोहरू भगवानलाई देखायो, ल्यायो, कुपु कुपु खायो, प्रसाद खान पाइन्थ्यो। तर आज चढा बनाएर लगेका सबै चिज छैनन्, हराए, भाँडा मात्रै रित्तै छन्, सबै निर्भ्याउ र मुख लाए, बिहानभरि लगाएर बनाइयो, सबै खाइहाले नि गोवर्धन पर्वत। भगवान कति दयालु हुनुहुन्छ विचार गर्नुहोस् त। साँच्चै भगवानले खाने भए हामी दिन्थ्यौँ कि दिँदैनथ्यौँ, तर भगवान दयालु हुनुहुन्छ। सबैले जब आश्चर्यचकित भए अनि भगवानले अब चाहिँ भोजन गर्नुभयो भनिसकेपछि फेरि भगवानले आँखा चिम्लिन लाउनुभयो। आँखा खोलेर हेर्दा त अघि भाँडामा जुन जुन चिज जहाँ जहाँ जे जे छन् त्यही छन्। सबैले भने वास्तवमा यो कृष्णको देउता त साँच्चैको देउता रहेछ। हेर अघि भोजन गरे फेरि फिर्ता गरे, कति सन्तुष्टि रहेछन्। भगवानले भन्नुभयो गिरिराज पर्वतलाई यसरी भोजन गराए पछाडि अब परिक्रमा गर्नुपर्छ भनेर।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाई माने मेरो मनुआ। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाई माने मेरो मनुआ। नाई माने मेरो मनुआ सखी रे, नाई माने मेरो मनुआ। मैं तो गोवर्धन को जाऊं।
गोवर्धन पर्वतको पूजन भयो, सबैजना आनन्द मग्न हुनुभयो। सज्जन, इन्द्रले यो कुरा विचार गरे, आज सबै यदुवंशीहरूले वर्षमा एकपटक आफ्नो पूजा गर्दथे। भाइ अलि बढाउ। जसले भगवान कृष्णलाई आफ्नो स्वामी मान्दथे, अन्य नन्द बाबादिकलाई क्रोधित हुनका लागि, क्रोधित गराउनका निमित्त उनीहरूको सेखी झार्नका लागि इन्द्रले अब एउटा कदम चाले। यिनले साम्वर्तक नाम गरेका मेघगणलाई भने, हे मेघगण हो, अब गोकुल डुबाउनुपर्छ, यो गोवर्धन डुब्ने गरी पानी पार्नुपर्छ। आदेश दिए इन्द्रले। अब पानी बर्सिन थालो। स्थूला स्थूला वर्षधारा मञ्चस्व भृस्व वीक्षणसह जलौघै प्लाव्यमाना भूर्। जो विद्याले अभिमानी बन्छ नि त्यसको विद्या म डिसमिस गराइदिन्छु। कोही सम्पत्तिको अभिमान बोकेर हिँड्छ भने म अनेकौं रूपमा जान्छु, कि चोरको रूप बनेर जान्छु, कि त अग्नि लागेर जलाइदिन्छु, कि त बाढी पहिरोको बहानामा बगाइदिन्छु। जो आफ्नो संसारको भौतिक चिजलाई सङ्ग्रह गरेर अभिमानी बन्छ, मैले गरेको यो मेरो हो, मभन्दा ठुलो जान्ने बुझ्ने धनी मानी को छ र संसारमा भन्छ नि, त्यसलाई मैले मेरो भक्त बनाउन चाहेँ भने जुन कुराले ऊ अभिमान भएको छ त्यही कुरा सिद्ध्याइदिन्छु म। तिमीलाई पनि त अभिमान थियो नि स्वर्गको मालिक इन्द्र हुँ भनेर, आज तिमीले सबैलाई आफ्नो वशमा राखेका थियौ, तसर्थ तिमी भित्र रहेको यो अभिमानलाई चुर गर्न मैले यो काम गराएको हुँ। तसर्थ आजदेखि उता कहिल्यै पनि अभिमान नगर्नु है इन्द्र। त्यतिखेर मेरो कृपा हुन्छ नि, जो अभिमानले मत्त छ त्यसलाई म कुनै न कुनै बहानामा सजाय दिन थाल्छु। भगवान कृष्णले भन्नुभयो। यही बेलामा सुरभि नाम गरेकी गाई आएर आफ्नो दुधले भगवान कृष्णलाई अभिषेक गरिन्। गाईले आएर, सुरभि नाम गरेकी गाईले आएर भगवानलाई अभिषेक गरेको हुनाले भगवानको नाम के भयो? गोविन्द। गोविन्द भगवानको गोविन्दव अर्थात् गाईको दुधका थोपा थोपाले सेचन गरेको हुनाले भगवानको नाम गोविन्द भयो। सुरभि गाईले आएर सेचन गरिन्। एक दिनको कुरा हो सज्जन, एकादशीको दिन थियो। एकादशीको दिन नन्द बाबा यशोदा सबैले व्रत बस्नुभयो, एक साग भोजन गर्नुभयो, फलाहार। भोलिपल्ट द्वादशीको दिन थियो। नन्द बाबा यमुनामा नुहाउन भनेर जानुभएछ, तर राति नै उठेर जानुभएछ। जलमा स्नान गर्दा जाँदा धेरै राति पनि जानु हुँदैन, त्यहाँ जलका देवताहरू वरपर घुम्दै हुन्छन्। बिचरा नन्द बाबा यसो झस्स बिउजिनु भएको उज्यालो भएछ कि क्या हो भन्नुभयो। राति नै जानुभएछ यमुनामा। जाँदा त ती वरुणका दूतहरू वरपर घुम्दै रहेछन्। नन्द बाबालाई च्याप्प पक्रेर लगे। नन्द बाबा नुहाउन जानुभएको फर्केर आउनुहुन्न। सबैले भने कृष्ण पिताजी खोइ आज देखिनुहुन्न नि। भगवान श्रीकृष्णले यस्तो ध्यान दृष्टिले हेर्दा त ती वरुणका दूतले नन्द बाबालाई पक्रिसकेका रहेछन्। भगवान कृष्ण त्यहाँबाट जानुभयो वरुण लोकमा। गएर वरुणलाई भन्नुभयो, हे वरुण देवता, मेरा पिताजीले नजानिकन रातिको समयमा मध्यरातमा आएर तीर्थमा स्नान गर्न खोज्दा तपाईँका दूतले पक्रिए, तसर्थ मेरा पिताजीलाई फिर्ता गराइदिनु पर्यो भनेर भन्नुभयो। आज वरुणले भगवान श्रीकृष्णसँग क्षमा याचना गरे, आज मेरा दूतले यो हजुरका पिताजीलाई पक्रेर अक्षम्य अपराध गरे, क्षमा दिनुहोला भनेर भगवान श्रीकृष्णले नन्द बाबालाई फर्काएर लिएर आउनुभयो। अब यस पछाडि सज्जन भगवानको लीलामा शरद ऋतुको आगमन भयो। शरद ऋतु भनेको असोज कार्तिक शरद, शरद ऋतु। यो शरद ऋतुको समयमा भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। हे राजन परीक्षित, जब यो शरद ऋतुको आगमन भयो, भगवानले अब ती गोपिनीहरूसँग रास रच्ने यस्तो एउटा मनमा इच्छा जागृत गर्नुभयो। शरद ऋतुको रात्रिकालीन पूर्णिमाको दिन भगवानले आज सम्पूर्ण कामदेवको पनि त्यो आफूभित्र रहेको शक्तिलाई दिग्भ्रमित गराउनका निमित्त भगवान श्रीकृष्णले पहिले के गर्नुभयो? वंशी वादन गर्नुभयो। भक्तवत्सल भगवानको भगवान श्रीकृष्णले वंशी बजाउनु भयो। कस्तो वंशी भने दृष्ट्वा कुमोद्वन्तमखण्डमण्डलं रमायणनाभं नवकुङ्कुमारूढं वनं च तत्कोमलगोविरञ्जितं जगौ कलं वामदृशां मनोहरम। सम्पूर्ण ती गोपिनीहरूको मनलाई क्षोभित गर्नेवाला वंशी बजाउनु भयो। हेर्नुहोस् है सज्जन, तपाईँ हामी विचार गर्नुहोला, वंशी भनेको के हो पहिले यो बुझ्न जरुरी छ। वंशी वंशी बाँसुरी भन्छौँ नि, यो के भन्न खोजेको हो? वंशी शब्दको अर्थ हुन्छ वश्च अश्च ईशश्च तान शास्ति प्रशासति इति वंशी। अर्थात् जुन वंशीबाट निक्लिएको जुन धुन हुन्छ नि, त्यो धुनले ब्रह्मा विष्णु महेशको मोह जुन मन हो त्यो मोहित गराउँछ, त्यसलाई वंशी भनिन्छ। वंशी के को हुन्छ? बाँसको हुन्छ। अब कृष्णले त्यही बाँसको वंशी चाहिँ किन बोक्नुभयो त भन्दा वंशस्तु भगवान रुद्र, बाँस भनेको भगवान शिवको रूप हो। हेर्नुहोस् है, अब भगवान शिवको रूप बाँस हो। भगवान कृष्णका हृदयमा शिव, शिवका हृदयमा भगवान कृष्ण बस्नुहुन्छ। वंशीमा कतिवटा पुवाल हुन्छन्? 7वटा पुवाल हुन्छन्। त्यसलाई आगाले पोलेर छेडिएको हुन्छ। आज भगवान कृष्ण के सन्देश दिनुहुन्छ भने, हे रुद्र भगवान, शिव भगवान, हजुरका शरीरमा सात सातवटा पोलेका पुवालहरू छन्, त्यो पोल्दा हजुरलाई कति दुःख होला, तसर्थ म मेरो अधरोष्ठमा राखेर त्यो हजुरको शरीरमा भएको पीडालाई बिस्तारी बिस्तारी फुक्दै मेरा अङ्गुलीले म मालिस गर्दछु। भगवान फुक्नुहुन्छ, त्यो घाउको पीडालाई कम गराउन चाहनुहुन्छ वंशी। त्यही भएर बाँस भनेको भगवान शिवको स्वरूप हो। त्यही भएर यज्ञ गर्दा बाँसका लिङ्गा लगाउँछौँ नि हामी, 5वटा लिङ्गा लगाउँछौँ। यसको पनि कारण छ सज्जन। यहाँ जति जे जे गरिन्छ नि यसको वैज्ञानिक कारण छ, तर तपाईँ हामीलाई यो कुरा मतलबै हुँदैन। बाँसका 5वटा लिङ्गा हामी शुभ कर्म गर्दा लगाउँछौँ। त्यो 5वटा लिङ्गा लगाउनु भनेको, लिङ्ग भनेको के हो भन्दा, लिङ्ग भनेको तपाईँ हाम्रो शरीर हो। यो हाम्रो शरीर पाँचवटा चिजले बनेको छ। यसमा पृथ्वीको अंश छ, अन्नको अंश छ, वायुको अंश छ, आकाशको अंश छ। पाञ्चभौतिक शरीर तपाईँ हाम्रो हो। अनि यो बाँसका लिङ्गा प्रयोग गरिन्छ। त्यसै गरेर पहिले पहिलेको चलन थियो नि, कोक्रामा नानी सुताउनुहुन्थ्यो आमाहरूले, बाँसका कोक्रामा। त्यसै दिन कोक्रो बनाऊ, चोया काडो, त्यसै दिन नानी सुतायो। त्यो प्राकृतिक चिज हो। अहिले पो बजारमा विभिन्न चिज आए त नानी सुताउने, तर पहिला बाँसका कोक्रामा सुताइन्थ्यो। त्यो भनेको भगवान शिवको रूप हो सज्जन, बाँस भनेको। आज त्यो प्राकृतिक चिज भएकाले गर्दा, भगवान रुद्रको रूप भएकाले गर्दा त्यो कोक्रामा नानी सुताइन्थ्यो। नभए पूर्वजहरूले अरू नै चिज पनि त प्रयोग गर्थे होला नि, डोरीको बनाउनुहुन्थ्यो। हाम्रा पूर्वजहरू यति दूरदर्शी हुनुहुन्थ्यो सज्जन, उनीहरूको जति वर्णन गरे पनि हामी पार पाउँदैनौँ। र हाम्रा वैदिक कर्महरू जति छन् सबै यी विज्ञान सम्मत छन्। तपाईँ हामी कलशको पूजा गर्छौँ अनि शान्ति गरिदिनु है गुरुजी, शान्ति रोग बिहात जाओस् भन्छौँ नि। यहाँ कलश राखेको छ, यो कलश के को छ? तामाको कलश छ। तामाका कलशभित्र तीर्थको जल, अन्य स्थानको जल हालेको हुन्छ। त्यो तीर्थको जल नजाने कहाँदेखि अनेक प्रकारका वनौषधिहरू मिसिँदै मिसिँदै पिसिँदै आएको हुन्छ। यही त त्यो जल हुन्छ। तामा पनि भगवान रुद्रको रूप हो धातुहरूमा। त्यहाँ चन्दन, अक्षता, पुष्प, बर, पिपल, डुम्री, पाखरी, सात ठाउँको माटो, 5वटा रत्न, पञ्चरत्न लगाइन्छ। सबै औषधि लगाइएको हुन्छ। अनि 7 दिनसम्म वेदोक्त मन्त्र पढेर त्यो जललाई पूजा गरिन्छ। अनि अन्तिममा त्यही जलले के गरिन्छ? शान्ति गरिन्छ। त्यहाँबाट शरीरमा भएका रोगहरू, व्याधिहरू, चिलाउने रोग हुन्छ नि, छालाको कसैको गाँठा गुठी निक्लिने रोग हुन्छ, अनेकौं रोग हुन्छन् छाला सम्बन्धी। हो, त्यो पूजा गरेर राखेको जलले गुरुहरूले मन्त्र पढ्दै ओम द्यौः शान्तिरन्तरिक्ष गुं शान्ति।
नारदले